दर्शकवृन्द नमस्कार। म एउटा सानो तीज गीत लिएर आएको छु, कृपया हेरिदिनुहुन्छ वा सुनिदिनुहुन्छ भन्ने आशा छ। वास्तवमा दृष्टिविहीनको समस्या, कथा व्यथा कसले हेरिदिनु? दृष्टिविहीनका छोराछोरीलाई पालन पोषण कसरी गर्ने? म पनि एउटा दृष्टिविहीन महिला हो। मेरो पनि हरेक किसिमका समस्याहरू छन्। स्वास्थ्य, शिक्षा, गाँस बास, कपास। के नेताका छोराछोरीले मिठो खाने, राम्रो लाउने, दृष्टिविहीनका छोराछोरीको घरमा चुलो पनि नबल्नु? कतैबाट राहत कसैले दिन थाले भने पनि 1600 भत्ता, उहाँले त भत्ता खानुहुन्छ भन्नुहुन्छ सरकार पक्षका नेता भनाउँदा ठुलाहरूले। त्यो होइन, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्या जस्तो गरेर त्यसरी चल्दैन। जनगणनामा गन्ने, दृष्टिविहीनलाई जनगणनामा गन्ने, भोट दिने बेलामा गन्ने मात्र होइन। के गर्छ 1600ले? तपाईँहरू टार्नुहोस् 1600ले, तपाईँहरूको बच्चाहरूलाई टार्नुहोस्, तर दृष्टिविहीनहरूलाई एउटा अवसर दिनुहोस्, पढेकाहरूलाई मौका दिनुहोस्, अघि बढ्न अवसरको खाँचो छ। सम्पूर्ण सञ्चारकर्मीहरू, विभिन्न ठाउँका सञ्चारकर्मीहरूलाई म एउटा दृष्टिविहीन महिलाको तर्फबाट धेरै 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 धन्यवाद प्रकट गर्न चाहन्छु। सरकारले व्यवस्था गरेका दृष्टिविहीनहरूलाई ठाउँ ठाउँमा गएर दाताहरूसँग रकम सङ्कलन गरेर कुन ठाउँमा दृष्टिविहीनहरूको कुन ठाउँमा के समस्या छ भनेर तपाईँहरूले निभेको चुलो बालिदिएर म बन्द भएको मुख खुलाएर जे होस् आफ्नो ठाउँबाट जे जति गर्न सक्नुभएको छ ठाउँ ठाउँका सञ्चारकर्मीहरूलाई फेरि पनि नमस्कार। सरकारले व्यवस्था गरेका दृष्टिविहीनहरूलाई हँसाउनु भएको छ, उहाँहरूको स्वास्थ्यप्रति गम्भीर ध्यान दिनुभएको छ। तपाईँहरूको जीवन फलोस् फुलोस्, छोराछोरीको जीवन फलोस् फुलोस्, तपाईँहरूको भने जस्तो सोचे जस्तो पुगोस्। यो मेरो तर्फबाट धेरै धेरै आशीर्वाद छ सम्पूर्ण सञ्चारकर्मीहरूलाई। तर सरकारलाई भने कुनै पनि ध्यान छैन। भोट माग्ने बेलामा हजुर नमस्कार भन्दै किन आउनुहुन्छ नेताहरू? कुर्सी तान्न मात्रै ठिक्क छ नेताहरूलाई, आफ्नो पुस्ता बनाउन मात्रै ठिक्क छ नेताहरूलाई। हेर्नुहोस् सञ्चारकर्मीहरूले कति सङ्घर्ष गर्नुभएको छ, तपाईँलाई छैन विवेक छैन? किन तान्नुहुन्छ कुर्सी, किन खोज्नुहुन्छ पद? मात्र आफ्नो पुस्ता बनाउन, मात्र आफ्नो पुस्ता बनाउन खोज्नुहुन्छ होइन? तपाईँहरू अब भोट माग्न दृष्टिविहीनको दैलामा के नाकले आउनुहुन्छ? लाज लाग्दैन सरकारलाई, नेताहरूलाई लाज लाग्दैन? सञ्चारकर्मीहरू कृपया जुन क्षेत्रमा लाग्नु भएको छ त्यही क्षेत्रबाट अझै पनि पक्कै पनि यो कोरोनाको बेलामा धुप बेचेर छाक टार्नेहरूको लागि अवश्य अझै पनि लाग्नुहुन्छ भन्ने आशाका साथ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
उम्सिएको